थियो आमा तिमीले ए मेरो छोरा बाबु उठ न, तिमी बिना मलाई गाह्रो हुन्छ बाँच्न। यति माया गर्ने आमालाई जसँग भयो म देख्दा अरू कसैको साथमा बाउ थिएन मेरो साथमा।
मलाई थाहा थिएन गाइस, यसरी हो माने। हेलो एन्ड नमस्ते सबैजनालाई, मनबाट नै सम्झना छ अनि I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम बबाल छु गाइज। अनि आज चाहिँ नेपाली न्यु इयरको लास्ट दिन, मेरो चाहिँ यो 2081 सालको लास्ट भ्लग हो गाइज है। भोलिबाट चाहिँ नयाँ साल सुरु हुन्छ, 82 साल सुरु हुन्छ। अनि सबैजनालाई happy new year, welcome back छ नयाँ भिडियोमा चाहिँ। आजको भ्लग चाहिँ सुरु भइसक्यो गाइज। अनि आज चाहिँ मेरो छुट्टी थियो अफिस चाहिँ, त्यही भएर भ्लग सुरु गरेको। अनि अहिले चाहिँ दिउँसोको कति बज्यो? 12 बजिसक्यो। 12 बजे अब हामी चाहिँ निक्लिन्छौँ, कता निक्लिने हो। अब आज चाहिँ म पुरै देखिसक्नुभयो होला, पुरै जर्सीमा छु। अनि हाम्रो देव साथी पनि जर्सीमै हुन्छन् आज चाहिँ। अनि ल है त, जो कोही पनि नयाँ हुनुहुन्छ च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म बाइकमै गएर भ्लग सुरु गर्छु अहिले। ल गाइज हामी चाहिँ निक्लिसक्यौँ। अनि म देव र म चाहिँ निक्लेको गाइज। अहिले चाहिँ के अब भाइहरू चाहिँ के हुन्छ थाहा छैन। अनि मोटेलाई लाने भनेको आज चाहिँ मोटे पनि त्यस्तै त्यस्तै होला जस्तो छ, किन भन्दा त्यसको चाहिँ क्लास भएर जान पाएन। आज चाहिँ सोलो राइड जाने भयो गाइज। अनि हाम्रो देव भ्लग पनि आइसक्यो उता त। कता जाने, कता हो जाने हजुर? ल है त गाइज है, आज चाहिँ सोलो सोलोमा दुइटा एनएसमा। मैले चाहिँ ब्याग ल्याएको छैन, देव साथीको मात्रै छ ब्याग चाहिँ। अनि यो चाहिँ हाम्रो यो सालको लास्ट राइड हो है। त्यसपछि अर्को नयाँ वर्षमा राइड गर्नेछौँ हामी सिधै। यो वर्षको राइड चाहिँ लास्ट हो, हेरेर साथ सपोर्ट दिनु होला। अनि अब हुन्छ नि यो वर्ष जे भयो भयो, अर्को वर्ष चाहिँ हामी अझै सक्सेस, अझै राम्रो भ्लगहरू बनाउँदै जानेछौँ, अझै यस्तै दामी दामी कन्टेन्टहरू बनाउँदै जानेछौँ, हेर्नु होला। यस्तै चाहिँ अब हामी सोलो सोलो पुरै राइडमा हिँडेको चाहिँ फर्स्ट टाइम हो। सपोर्ट चाहिँ गरिदिनु होला, के कमी छ त्यो चाहिँ भनिदिनु होला के गाइस, किन भन्दा होइन अब हामी त नयाँ हो नि त, बल्ल सुरु गरेको हो। हजुरहरूले भनिदिनु भयो भने नि अनि सजिलो हुन्छ नि त, ओहो यो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। हजुरहरूको सपोर्ट नै भएन भने गाह्रो हुन्छ। अनि सपोर्ट चाहिँ एकदम देखाइराख्नुपर्छ, अझै सपोर्ट देखाइदिनु होला यसरी नै। उता निक्लि हेत्ते चिफ्लीतिर कन्टेन्ट बन्यो भाइ चाहिँ मेरो कन्टेन्ट बाइक चिफ्लियो लोडेमा देख्नुभयो होला, त्यहाँ चिफ्लो रहेछ, पछाडिको टायर पऱ्यो लत्तै चिफ्लियो गुल्टे। अनि त्यहाँ ठ्याक्क त्यो लेउ लागेको ठाउँमा पुगेर रहेछ टायर, यसरी फर्काउनु लाग्यो त लत्तै चिफ्लीतिर आमा छोयो नि, चुट्टियो के हो यहाँ हो के, यहाँ लड्यो ऊ त्यो ढुङ्गा थियौँ, यसरी घुमाउनलाई यता आएँ नि त म, त्यही बेला त्यो पछाडिको टायर त्यो लेउमा पऱ्यो। हँ मलाई त के भन, म त ओर्लिहालेँ, फालिदिएँ बाइक त। कहाँ मान्छेको ज्यान ठुलो हो नि यार, बाइक जब त भनिहाल्छ नि। अनि चिफ्लिएको के कस्तो भन्दा त्यस्तो एक्सिडेन्ट भन्ने होइन कि त्यो चिफ्लियो के। हाम्रो चाहिँ राइड सुरु भइसक्यो गाइज। हाम्रो पोखराको साथीभाइ जो पनि दाजुभाइहरू हुनुहुन्छ, राइड जान चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गरे हुन्छ है। इन्स्टाग्राम फेसबुक जेमा गरे नि हुन्छ। हामी चाहिँ एभ्री सटरडे चाहिँ छोटो मिठो टाढा नभए नि छोटो मिठो भए नि राइड चाहिँ गएकै हुन्छौँ गाइज। जसरी हुन्छ गएकै हुन्छौँ, छोटो मिठो भए नि जान्छौँ। त्यही भएर चाहिँ यदि हजुरहरूलाई जानु मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा केही पनि फरक पर्दैन। हामी चाहिँ यहाँबाट भित्र छिर्ने हो गाइज है। पौडिने ठाउँ त्यति थाहा नभएकोलाई यो ठाउँ पनि त वान अफ the बेस्टमा पर्छ है गाइज, एकदम दामी थियो पहिला। अहिले चाहिँ म भन्दिनँ कस्तो छ भनेर होइन, किन भन्दा आफू नगएको ठाउँ भन्ने कुरा नि भएन, नत्र भने पहिला चाहिँ एकदम बबालै ठाउँ हो है यो, हातै फुत्किदिएर आयो। हामी चाहिँ अब जहाँ जान्छ लान्छौँ के अरे, बाटो त ठिकै छ के अरे, आउँदाखेरि गाह्रो हुने कि छोटुलाई। पहिला त यो बाटो ध्वस्त गिट्टी गिट्टी थियो नि त, अहिले त ठिकै रहेछ क्या यार। सायद यता बाइक ल्याउने कमै हुनुहुन्छ होला है, आशा लाग्छ। लिएर आउनुभएको छ भने कमेन्ट हान्नु है, कसले लिएर आउनुभएको छ। यदि भिडियो हेर्नुभएको छ भने हामीले उतैसम्म हालेछौँ भनेर गाली चाहिँ गर्नु पर्दैन, तर हामीले हालेछौँ भनेर। ओ त्यता होइन, ए
भमिटी आयो दाइ, म त घर आएछु त।
त्यहाँ चाहिँ के माछा मार्दै हुनुहुन्छ क्या है, मार्दै हुनुहुन्छ यसरी है
सुन्नु नि रोहन दाइ, त्यो पर्स्याङ्गा र चुनालाल हिँड्यो बसेको। मेरो पनि त्यही भयो त, बाउडे थियो। यो त पछाडिको टायर र अगाडिको टायरको एङ्गल नमिले जस्तो लाग्यो कि।
त्यहाँ आन्टीहरू मिलेर।
ल एकचोटि फेरि मार्दैन त हाम्रो अगाडि।
खै बाबु तिमीले मारेको
कुन छ बोतलमा
बोतलमा रहेछ हो?
मार्ने भ्लग
हजुर
दिनभरिमा आफ्नो
खै देखाउ त। आफूलाई खानालाई पुग्छ बाबु, एक साल त मारिन्छ।
होइन।
ल राम्रोसँग मार्नु आमालाई, आफ्नो ख्याल गर्नु। हस् ल।
धन्यवाद भ्लग बनाउनलाई।
भल दाइले कस्तो ठाउँ पौडी खान ल्यायो यार,
ल
तिमी
कुर्कुच्चा नडुब्ने।
ओ कस्तो रे, तिन तला घरको डुबाउँछ भन्ने केटा हो है। अहिले त एउटा खुट्टा नि घुँडासम्म नडुबाउने अँ बस्छ अरे, गोही बस्छ भन्ने मान्छेहरूले।
कोही पनि बस्छ अरे अझ यहाँ, खै कोही बस्छन्
ठिक्क हो त, निलो हेर न पानी कस्तो दामी, यस्तो दामी हो पानी यार।
यहाँ आएर चाहिँ के भन्छ अरे होइन, अहिले त हेर न निलो पानी छ भन्छ अहिले।
ओइ माछा त डेन्जर छ नि त यार,
तर गहिरो देख्दा मात्रै हो।
ठिक्क छ क्या यो।
खेल्नु नि त तपाईँहरू,
म त खेल्दिनँ भर्खरै पौडेर नुहाएर आएको।
मन नआरे।
यस्तो फोहोर रहेछ भने के खेल्ने, फोहोर त के भन्ने, सबै सबै हो तर भने माथि हेर्नु
फोहोर छैन नि साथी यो पानी।
माछा नि छपकै रहेछ
माछा डेन्जर पाइँदो रहेछ यार। तर यार
माछा सानसानो माछा रहेछ।
जाल खेल्दा।
हामी चाहिँ अब आएर यहीँ लम्बासार परिरहेछौँ केटाहरू, हाम्रो छोटु ब्लग।
यस्तै हो, रोहन दाइहरूले लामो यात्रा लिएर आउनु भयो, मलाई पिर लगाइरह।
लगायत हामी चाहिँ माछा मार्न आएको है। माछा मार्ने के अरे बल्छी छ छोडेको
अब एकैछिन बस्छौँ अनि जान्छौँ हामी चाहिँ।
माछा मार्ने मान्छे
के अरे के अरे
मान्छे विपिन कार्की भस भेटाउने यता हाम्रो चस्मा भेटाउने यता हुनुहुन्छ है। इकु पिताङ बाह्रमा बसिराख्नु भएको छ है।
देव दाइको ग्लोभ्स
तर भाइ होइन कसम तिमीले यो चस्मा त मागेरै लगाएको देखिन्छ यार।
लगायत यहाँ चाहिँ मान्छेहरू ओइ माथि त ओइ किन आकाशमा हिँडेको थियो
गाइज अनि अहिले चाहिँ भाइहरूले चाहिँ माछा मार्दै रहेछन् होइन, अनि त्यो माछा चाहिँ एकचोटि हेरेरै जाऊँ भनेर कुरिरहेछौँ। रहेछ कि मार्ने चाहिँ केटाहरूले मार्दैछन् है, मलाई थाहा थिएन गाइज यसरी हो मार्ने, ड्याङ ड्याङ हान्ने रहेछ।
आउने हुन्छ नि त माछा।
भित्रको मर्छ अनि फक्लकै
सेत्तै फर्किन्छ।
माथि उत्रिन्छ,
त्यहाँ छ माछा। अनि त्यो निक्लेर भाग्दैन है,
त्यो गिल्समा अड्किन्छ कि त्यो
मरिसक्यो
मर्यो कहाँ मर्छ, अड्केर नि माछा मर्छ यार।
मरिसक्यो कि।
भाइहरूले मारेको माछा चाहिँ यहाँ छ, कति रहेछ हेरौँ है त।
जालको पातलो गर्नु हुन्छ, रातो गर्नु बाटो माछा त पडिहाल्छ।
यत्रो रहेछ त माछा त यार, यत्रो मारिसकेको रहेछ नि ल। यहीँ उ भन हान्दैछन् भाइले चाहिँ। भाइहरूको माछा चाहिँ अझै बढ्दा बढ्दै यत्रोमा आइसक्यो गाइज है। लगभग आधी किलो घट्यो कि यस्तो मान्छे हो भइहाल्छ त माछाहरू त
अलिक फोहोर रहेछ है, फोहोर अलिक मैले के के भनेको
है। माछा किन्न पनि पाइन्छ अरे है यहाँ चाहिँ, हाम्रो भाइहरूले बेच्छन् पनि अरे। यो ऱ्याप सुन्ने आउँदैछौँ है, अनि निक्लिन्छौँ। पानी पर्न लाग्यो यार। भाइ तिम्रो ऱ्याप सुन्ने भनेर बसेको पानी पर्न लाग्यो, खोइ त नि ऱ्याप त यार।
दिन्छु भन्दा
विश्वको युनिक पोइन्ट हुन् भाइ।
के खोके नि त
आज कन्सर्ट छ अरे, तर हामीले मिस नगरौँ भनेको मिस हुन्छ।
पानी पर्ने भयो क्या, नत्र भने त ढुक्क गइदिनु हुन्थ्यो। हुन्छ ल।
भाइ चाहिँ ल लगाइसक्यो ल।
मलाई। पाउ पाउ ग्याङ छ दिपक the गोटको, ह्यान्डसम दिपक the goat हो, फ्यान छ दिपक the गोटको, नाम छ मुझे दिपक the goat हो। क्र पाउ नाम मेरो दिपक the goat, म बोल्दा बाहिर छु क्र क्र बढी बोलिस पनि होला सिनमै बाछो बुझ्छु। मामा र बान्जा काफी हो, जा लिएर आइज तेरो कति छ ग्रुप, तेरो गीत पनि कोस्टाल चाचा चाचा तेरो रूप वारीदेखि पारी हामी सो हान्नलाई ढोक, तेरो टोलबाट गायब हुन्छ पछि हामीले दिएपछि लुक्स पार्छ गाउँले, देखाउँछु बाउले पार्छ गाउँले, चचा हो अब दिपक the goat नाउँले पार्छ गाउँले भन्दैछु मेरो गाउँ रे गाउँ मेरो टाका म्याग लबेनी दाइरूसँग चुप्पाको मुजी बोल्ने होइन यहाँ चाहिँ घर चाहिँ पोखरा बुद्ध चोक बुद्ध भन्नाले ज्ञानी धेरै कुरा भोगिसक्यो हामीले उमेर भयो नि सानै जति मिल्ने साथी बनाए नि पछि झगडा गरी ल जाने आमा चिन्ता नगर्न हो छोरो भइसक्यो ठुलो छैन नि सानै, बाउको अगाडि छोरो लुत्तै, पछाडि 200-300 ग्याङै, त्यसले देखेर मलाई सानै, त्यसको टाउकोमा नाइफ पानी हानिदिएको गएन जाने। मुझे कष्टको सोच छ अझै पैसाले ब्याग भर्ने, यो पनि ऱ्यापर रे त्यो पनि ऱ्यापर रे, छ्या कस्तो मुझे ऱ्याप गर्ने सुन्दा पनि फेरि ऱ्याप गर्ने। अब त सबजना पातै पातो, अब काम छैन मुझे जुप्पाको, रियल म फेरि टुप्पाको, तेरो ऱ्याप सुनेर ऱ्याक लागिसक्यो एकछिन चुप लाग्यो भनेर नि अब स्याड हानिदिन्छु कि दाइ।
हो ल मेरो ओके बाबालाई।
ल है भाइको बबाल। ल है अब नेक्स्ट है त।
यो चाहिँ मैले लेखेको हो कि दाइ, त्यत्तिकै फ्रिस्टाइल चाहिँ होइन, यो चाहिँ मेरै जीवनमा परेको कुरा हो कि। यो मेरो जीवनमा परेको कुरा भएन हौ कहिले नि पुरा, मेरो भविष्य सोद्धा सोध्दै भइसक्नु भो बुवा नि बुढा, बाउ एकतिर आमा एकतिर, दुई भाइ छोराहरू तुरा, साँचो बोल्न खोज्दा फेरि सुनेन कसैले मेरो कुरा, साथ चाहे बेला साथ दिने मान्छेहरू दूर, आफ्नै मान्छेले नि मलाई हानिरहेको छ छुरा, धेरै छ कुराहरू भन्नलाई बाँकी, बोर हुँदा फेरि तिमीले हुँदा फेरि बिटै हुन्थ्यो मेरो साथी, जहिले नि सम्झिन्छ आमा तिमीलाई, म राति तिमीलाई सम्झिँदा पोल्छ मन दुख्छ मेरो छाती, घरिघरि यस्तो लाग्छ मलाई जन्म दिनुभन्दा पहिले अचटेर मारिदिए हुन्थ्यो घाँटी हो हान्छु म ऱ्याप च्याप्ने बानी छैन दाना गोटी, झोलामा कापी र कलम छैन गरे छैन गाँजा बोकी, आमाको आश छ छोराले केही गर्छ कि बाउ भयो नि रोगी।
ल
आमा बस्छिन् दुई भाइ छोराको आसमा, तिमी रोएर आमा सिकायो मलाई हाँस्न, तिम्रो छोडेदेखिबाट गाह्रो भएको छ बाँच्न, कालो धुवा आउँदैछ हो आमा मैले फेरेको सासमा हो कुरा छ खासमा, म बिरामी हुँदा भन्थ्यो आमा तिमीले ए मेरो छोरा बाबु उठ न, तिमी बिना मलाई गाह्रो हुन्छ बाँच्न, यति माया गर्ने आमालाई जसँग भयो म देख्दा अरू कसैको साथमा, बाउ थिएन मेरो साथमा, बाउ बने पोखरा मुस्ताङ काम गर्दै मस्त, बाउको सोच थियो छोराले गर्दा नि बस्छ छोरा भने त्यति बेला सानो सानै छोरालाई पढ्दै गर्थ्यो धेरै टेन्सन। ल
ल मेरो भाइ बाबालाई है, ल अझै प्रगति गर्नु है, अब आउने दिनमा
बबाल मेरो भाइ बबालै छ।
उसँग कसैले स्क्रिप्ट लिएर गीत गाउन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला।
माया छ है, माया गरिदिनु होला। अब आउने दिनमा चाहिँ अझै है, अझै एकदम राम्रो गर्नु भाइ है, कहिले नमात्तिनु है, कहिले है छाडा भएर नहिँड्नु।
ओके फेरि फेरि
ल हामी जान्छौँ। ल
ल एकदम ल
राम्रो जानु है,
ल
ल गाइज, अब हामी चाहिँ फर्किन्छौँ है, पानी पर्न लागिसक्यो,
अब जाने होला नि।
अब जाने हो।
ल बबाले।
कस्तो भइसक्यो।
ल भाइ हामी चाहिँ अब निक्लिन लाग्यौँ गाइज। अनि भाइको ऱ्याप सुनिसक्नु भयो होला। अनि हामी चाहिँ निक्लिन्छौँ। अब बाइकहरू चाहिँ यहाँ बबालै भएर बसिरहेछ। हामी चाहिँ जाँदैछौँ। अनि आज भनिसकेँ मैले अघि नै पनि यो सालको लास्ट भ्लग भनेर। हामी चाहिँ घर आइसक्यौँ। अनि भ्लग चाहिँ हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु। अनि हाम्रो देव साथी पनि यहीँ छन् आज चाहिँ। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हाम्रो भाइलाई जुन माथि देख्नुभयो त्यो भाइलाई पनि सपोर्ट गरिदिनु होला, किन भन्दा भिडियो भाइरल भयो भने भाइलाई पनि अलिअलि सपोर्ट त भइहाल्छ नि। अनि आजलाई चाहिँ यति नै। जय नेपाल।